आज हामी सबैले आफैलाई एउटा निकै महत्त्वपूर्ण प्रश्न सोधौँ न है। के हामीले परमेश्वरलाई चढाइरहेको आराधना साँच्चै उहाँलाई मन पर्ने खालको छ? के त्यो ग्रहणयोग्य छ? आउनुहोस्, आज यही विषयमा अलि गहिरिएर हेरौँ।
सबैजनालाई जय मसीह। कहिले यस्तो भएको छ? चर्चमा एकदमै जोसका साथ हात उठाएर गीत गाइरहेका छौँ, तर दिमागमा भने भोलिको अफिसको मिटिङ, घरमा पकाउनु पर्ने तरकारी वा अरू नै कुनै चिन्ता घुमिरहेको हुन्छ। हो, यो अनुभव हामी धेरैको लागि नौलो होइन। कतै हाम्रो आराधना एउटा बानी मात्र त बनेको छैन? आज हामी यही विषयमा मनन गर्नेछौँ।
ल, अब साँचो आराधना के हो त? यसको मापदण्ड के हो? यो कुरा येशू आफैले यूहन्ना 4 अध्यायको 24 पदमा स्पष्ट पार्नु भएको छ। उहाँले सामरी स्त्रीलाई भन्नुभयो कि साँचो आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्छन्। यो नै हाम्रो लागि सुनौलो मापदण्ड हो। यही पदले हामीलाई आफ्नो हृदय जाँच्न बोलाउँछ।
अब सबैभन्दा पहिले त आराधनाका भित्री बाधाहरूको बारेमा कुरा गरौँ, किनकि समस्या बाहिर होइन, हाम्रो आफ्नै मनभित्रबाट सुरु हुन्छ।
हामीले आफूलाई सोध्नुपर्ने पहिलो र सबैभन्दा गहिरो प्रश्न नै यही हो। हामी किन आराधना गर्दैछौँ? कसलाई खुसी पार्नको लागि? हाम्रो वास्तविक मनसाय के हो?
मत्ती 6 अध्यायको 5 पदमा येशूले मानिसहरूलाई देखाउनको लागि प्रार्थना गर्ने कपटीहरूको बारेमा चेतावनी दिनुभयो। हेर्नुहोस् त, यदि हाम्रो आराधनाको उद्देश्य मानिसको प्रशंसा पाउनु हो भने त्यो आत्मकेन्द्रित भयो र येशूले भन्नुभयो तिनीहरूले आफ्नो इनाम पाइसके। त्यो इनाम यही संसारमा सकिन्छ। तर यदि हाम्रो उद्देश्य परमेश्वरको महिमा गर्नु हो भने त्यो परमेश्वर केन्द्रित हुन्छ र त्यसको मूल्य अनन्तसम्म रहन्छ।
अनि अर्को एउटा ठूलो खतरा छ, हाम्रो आराधना कहिलेकाहीँ एउटा व्यापार जस्तो बन्न सक्छ। जस्तै, प्रभु म तपाईँलाई आराधना दिन्छु, तपाईँ मलाई आशिष दिनुहोस्। यो त व्यापार भयो होइन र? तर साँचो आराधना त लेनदेन होइन। यो त परमेश्वर को हुनुहुन्छ, उहाँको प्रेम, उहाँको पवित्रता, उहाँको महानताको लागि उहाँलाई सम्मान गर्नु हो, चाहे हामीले केही पाऊँ वा नपाऊँ।
मत्ती 5 अध्यायको 23 र 24 पदमा येशूले कस्तो गजबको कुरा सिकाउनुभयो। कल्पना गर्नुहोस् त, तपाईँ भेटी चढाउन लाग्नु भएको छ अनि अचानक तपाईँलाई याद आउँछ कि कसैसँग तपाईँको मनमुटाव छ। येशूले भन्नुभयो, त्यो भेटी त्यहीँ छोडिदेऊ, पहिले जाऊ र मिलाप गर अनि मात्र आएर आफ्नो भेटी चढाऊ। यसको मतलब परमेश्वरसँगको सम्बन्ध ठिक हुनुभन्दा पहिले मानिससँगको सम्बन्ध ठिक हुनु जरुरी छ।
ल, मनभित्रका कुरा त गर्यौं। अब यी भित्री समस्याहरूले हाम्रो बाहिरी व्यवहार, हाम्रो अभ्यासमा चाहिँ कस्तो असर पार्छ त? आउनुहोस् त्यो हेरौँ। यो दृश्य हामी सबैलाई थाहा छ हैन? शनिबार हामी चिटिक्क परेर चर्च जान्छौँ, सङ्गतिमा बस्छौँ, गीत गाउँछौँ, हाम्रो शरीर त्यहीँ हुन्छ।
तर हाम्रो मन कहाँ हुन्छ? शरीर चर्चमा, तर मन चाहिँ संसारमा। कहिले कामको तनाव, कहिले परिवारको झमेला, कहिले मोबाइलको नोटिफिकेसनमा हाम्रो मन भट्किरहेको हुन्छ। यो त केवल ओठले गरिने सेवा मात्र भयो, जहाँ हाम्रो हृदय नै सामेल छैन।
तर हेर्नुहोस्, परमेश्वरले हामीबाट के चाहनुहुन्छ। व्यवस्था 6 अध्यायको 5 पदमा उहाँले भन्नुहुन्छ, उहाँलाई आफ्नो सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले र सम्पूर्ण शक्तिले प्रेम गर्नु। आधा अधुरो होइन, उहाँलाई हाम्रो जीवनको एउटा सानो टुक्रा होइन, तर हामी आफै, हाम्रो सम्पूर्णता चाहिएको छ। आराधना गर्दा भावनाहरू आउनु नराम्रो होइन, बिल्कुल होइन। तर यदि हाम्रो आराधना केवल राम्रो सङ्गीत वा भावुक वातावरणमा मात्र टिकेको छ भने त्यो निकै कमजोर हुन्छ, त्यो क्षणिक हुन्छ। यूहन्ना 4:24 येशूले भन्नुभए जस्तै साँचो आराधना आत्मा र सत्यतामा हुनुपर्छ। यसको अर्थ हाम्रो भावना परमेश्वरको कहिल्यै नबदल्ने वचन र उहाँको चरित्रको चट्टान जस्तो सत्यतामा अडिएको हुनुपर्छ।
अब तेस्रो खण्डमा जाउँ। सायद आराधनाको बारेमा सबैभन्दा ठूलो गलत बुझाइ नै यही हो कि हामी यसलाई केवल शनिबारको सङ्गतिमा सीमित गर्छौँ, तर बाइबलले हामीलाई त्योभन्दा धेरै फराकिलो दृष्टिकोण दिन्छ। यसलाई यसरी बुझौँ न, विवाह भनेको के केवल विवाहको दिन हुने भव्य समारोह मात्र हो र? होइन नि। विवाह त हरेक दिन सँगै बिताउने जीवन हो। ठिक त्यसै गरी आराधना भनेको केवल शनिबारको गीत मात्र होइन, तर हरेक दिन परमेश्वरको इच्छाअनुसार जिउने हाम्रो जीवनशैली हो।
रोमी 12 अध्यायको 1 पदले भन्छ, हाम्रो शरीरलाई जीवित, पवित्र र परमेश्वरलाई ग्रहण योग्य बलिदानको रूपमा चढाउनु नै हाम्रो आत्मिक आराधना हो।
लेवी 10 अध्यायमा नादाब र अबीहूको एउटा डरलाग्दो कथा छ। उनीहरूले परमेश्वरले आज्ञा नगर्नुभएको अर्कै आगो चढाए। यसको अर्थ के हो? उनीहरूले परमेश्वरको तरिकामा होइन, आफ्नै मनमानी तरिकाले आराधना गर्न खोजे। यसले हामीलाई एउटा गम्भीर चेतावनी दिन्छ। हाम्रो आराधना पवित्र हुनुपर्छ, परमेश्वरको वचन अनुसार हुनुपर्छ, न कि हाम्रो आफ्नै सोच वा संसारको तरिका मिसाएर।
ल, यति धेरै कुरा बुझेपछि अब के गर्ने त? यो ज्ञानलाई हाम्रो जीवनमा कसरी लागू गर्ने? हामी कसरी अगाडि बढ्ने? आउनुहोस्, अब व्यावहारिक कदमहरूको बारेमा कुरा गरौँ।
अन्तमा हामीले आफूलाई इमान्दारीपूर्वक सोध्नुपर्ने प्रश्न यही हो। म जे गरिरहेको छु, चाहे त्यो गीत गाउनुहोस्, प्रार्थना गर्नुहोस् वा भेटी चढाउनुहोस्, के म यो मेरो आफ्नै सन्तुष्टिको लागि गर्दैछु कि साँच्चै परमेश्वरको महिमाको लागि?
साँचो र ग्रहणयोग्य आराधनाको बाटो यिनै तीन कुराहरूबाटै सुरु हुन्छ। पहिलो, नम्रता, यो स्वीकार्नु कि हामी आफ्नै बलमा योग्य छैनौँ। दोस्रो, साँचो पश्चाताप, हाम्रा गलत मनसाय र गल्तीहरूबाट साँच्चै फर्कनु। र तेस्रो, पूर्ण समर्पण, हाम्रो जीवनको हरेक कुरा, हरेक पक्ष उहाँलाई सुम्पनु।
अब हामी जहाँ छौँ त्यहीँ एकछिनको लागि हाम्रो हृदयलाई परमेश्वरको सामु झुकाऔँ र उहाँसँग हाम्रो आराधनालाई शुद्ध पार्नको लागि प्रार्थना गरौँ।
हे प्रभु, हामीलाई देखावटी र अधुरो आराधनाबाट बचाउनुहोस्। हाम्रो हृदयलाई शुद्ध पार्नुहोस् र हामीलाई आत्मा र सत्यतामा तपाईँको आराधना गर्न सिकाउनुहोस्, ताकि हाम्रो सम्पूर्ण जीवन तपाईँको महिमाको लागि एउटा ग्रहणयोग्य भेटी बनोस्। आमेन।